16 जना हायु परिवार रामेछापमा भेटिँदा सिङ्गो देश तरङ्गित। ऋणको पासोबाट उम्किएका उनीहरू त्यहाँ सुरक्षित छन् वा अर्कै सङ्कटमा फसे?
पालीमा सर्ट भएकै हो त यो। यहाँ आगो बालिरहेको थियो रे।
आफ्नै नागरिक हराउँदा मस्त निद्रामा रहेका गोलन्जोरका अध्यक्षलाई कसले जवाबदेही बनाउने?
जे आएको त्यही हालिदिनु, त्यही मात्रै हो।
रूममा बेपत्ता भन्ने छ।
म पनि बाहिर छु, कोही भेटिने ओर्ने त्यस्तो केही भएको छैन।
त्यसमा केही अरू थप?
सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 भण्डास विप्पर कटेरी। यो गाउँको एकान्तमा एउटा सानो बस्ती छ जहाँ लोपोन्मुख हायु समुदायका केही परिवार बस्छन्। यही एकान्तको एउटा डिलमा थियो उर्मिला हायुको घर। घर भन्नु पनि के, जस्ताले छाएको एउटा सानो कटेरो र त्यसैको पालीमा खुरले छाएको भान्सा। यो घर सोमबारदेखि सुनसान छ, तर यो सुनसान सामान्य होइन, यो कहाली लाग्दो छ। किनकि यो घरमा बस्ने एक दुई होइन, पुरै 16 जनाको परिवार रहस्यमय तरिकाले सम्पर्कविहीन भएको छ। यो घटना कुनै फिल्मी कथाभन्दा कम छैन। घरको एउटा भाग जलेको छ, घरपालुवा जनावर अल्पत्र छन्, परिवारका सबै सदस्यको मोबाइल बन्द छ र उनीहरूले भर्खरै मात्र सरकारबाट पाएको 1,80,000 रुपैयाँ सामाजिक सुरक्षा भत्ता पनि साथै लिएर गएका छन्। यो परिवार कहाँ गयो? उनीहरूलाई कसैले अपहरण गर्यो? ऋणको भारीले थिचिएर उनीहरूले कुनै अप्रिय बाटो रोजे वा यो एउटा सुनियोजित बसाइसराई थियो? यी प्रश्नहरूले अहिले सिङ्गो गाउँ, जिल्ला र देशलाई नै तरङ्गित बनाएको छ। सोमबार बिहान जब छिमेकीहरूले हायु परिवारको घरमा अस्वाभाविक सन्नाटा देखे, उनीहरूको मनमा चिसो पस्यो। सामान्यतया बिहान झिसमिसेमै उर्मिला र उनका छोराछोरीहरू भैँसी दुहुन, घाँसपात गर्न र घरको काममा जुटिसक्थे, तर त्यो दिन घरबाट कुनै चहल पहलको सङ्केत थिएन। छिमेकीहरू नजिकै गएर हेर्दा घरको भान्सा कोठा जलेर खरानी भएको देखे। घरको ढोका खुल्लै थियो, तर भित्र कोही पनि थिएन। वडा अध्यक्ष रविन कुमार श्रेष्ठका अनुसार छिमेकीले खबर गरेपछि उनी घटनास्थल पुग्दाको दृश्य निकै भयावह थियो। यो परिवारले छिमेकीको घर नजिकै छाप्रो बनाएर भैँसी पालेका थिए। दिनहुँ त्यहाँ घाँसपात गर्न आउँदा गाउँलेहरूसँग भेटघाट हुन्थ्यो, तर 2-3 दिनदेखि उनीहरू भैँसीलाई कुडो पानी दिन पनि नआएपछि नै गाउँलेहरू सशङ्कित भएका थिए। घरको एकान्तपनले गर्दा उनीहरू कहिलेदेखि सम्पर्कविहीन भए भन्ने यकिन गर्न समेत निकै गाह्रो भएको छ। यो रहस्यको जड पत्ता लगाउन परिवारको आर्थिक अवस्थालाई पनि केलाउनु जरुरी छ। 52 वर्षीय उर्मिला हायुको श्रीमानको 3 वर्षअघि मृत्यु भएको थियो। श्रीमानको मृत्युपछि परिवारको सम्पूर्ण जिम्मेवारी उनकै काँधमा आयो। 6 छोरा, 6 छोरी, एक ज्वाइँ, एक बुहारी र एक नातिसहितको 16 जनाको जम्बो परिवार पाल्नु चान्चुने कुरा भने थिएन। वडा अध्यक्ष श्रेष्ठका अनुसार श्रीमानको काजक्रिया गर्दा र त्यसपछिको गर्जो टार्दा उर्मिलाको परिवार ऋणमा डुबेको थियो। विभिन्न बैंक, वित्तीय संस्था र साहु महाजनबाट लिएको ऋणको किस्ता तिर्न नसक्दा उनीहरूलाई पटक पटक तनाव दिने गरिएको बताइएको छ। ऋण उठाउन आउने मानिसहरू घरमै पुग्ने गरेको कुरा छिमेकीहरू बताउँछन्। यही आर्थिक सङ्कटका बीच उनीहरूका लागि एउटा आशाको किरण थियो सरकारले दिने सामाजिक सुरक्षा भत्ता। लोपोन्मुख हायु समुदायका सदस्यलाई सरकारले मासिक 4000 रुपैयाँ भत्ता दिन्छ। 3 महिनाको एकमुष्ट 12,000का दरले 15 जना सदस्यले 1,80,000 रुपैयाँ उनीहरूले साउन 9 गते वडा कार्यालयबाट सिफारिस लिएर बुझेका थिए। यो पैसाले ऋण तिर्न र केही राहत पाउने आशा परिवारमा थियो, तर यही पैसा नै उनीहरूको बेपत्ता हुनुको कारण बन्यो कि भन्ने सबैभन्दा बलियो आशंका छ। यो घटनामा प्रहरी र स्थानीयले विभिन्न कोणबाट अनुसन्धान र अनुमान गरिरहेका छन्। मुख्यतया चारवटा परिदृश्यमाथि बहस केन्द्रित छ। यो घटनामा प्रहरी र स्थानीयले विभिन्न कोणबाट अनुसन्धान र अनुमान गरिरहेका छन्। मुख्यतया चारवटा परिदृश्यमाथि बहस केन्द्रित छ। नम्बर 1, ऋणबाट भाग्न सुनियोजित बसाइसराई। यो सबैभन्दा बलियो सम्भावना हो। निरन्तरको ऋणको तनाव र साहुको मानसिक यातनाबाट मुक्ति पाउन उनीहरूले भत्ताको पैसा लिएर अन्यत्रै भाग्ने निर्णय गरेको हुन सक्छ। उनीहरूले केही दिनअघि सुँगुर काटेर बेच्नु र मासु खानुले पनि कतै जानु अघि सम्पत्तिको व्यवस्थापन गरेको सङ्केत गर्छ। परिवारका सबै सदस्य एकैसाथ हुनुले यो कुनै बाहिरी आक्रमण नभई आन्तरिक योजना हुन सक्ने देखाउँछ। सायद उनीहरू भारत वा नेपालकै कुनै अर्को ठाउँमा नयाँ जीवन सुरु गर्न गएका हुन सक्छन्, जहाँ उनीहरूलाई कसैले चिन्दैन। भान्सामा लागेको आगो पनि कुनै प्रमाण नष्ट गर्न वा ध्यान अन्यत्र मोड्न जानाजानी लगाइएको हुन सक्छ। नम्बर 2, सामूहिक अपहरण वा अप्रिय घटना।
यो परिवारले ठूलो रकम भत्ता बुझेको कुरा ऋण दिनेहरूलाई थाहा भएको हुन सक्छ। त्यही पैसा कब्जा गर्न कुनै आपराधिक समूहले उनीहरूलाई अपहरण गरेको हुन सक्ने आशंकालाई पनि नकार्न सकिँदैन। घर एकान्तमा हुनु र जलेको भान्साले कुनै सङ्घर्ष वा हिंसा भएको हुन सक्ने सङ्केत गर्छ। यद्यपि 16 जना मानिसलाई एकैपटक कुनै प्रमाण नछोडी अपहरण गर्नु निकै कठिन काम हो। यदि यस्तो भएको हो भने यो एक ठुलो र सङ्गठित अपराध हो। नम्बर 3, चरम निराशा र सामूहिक आत्महत्या। यो सबैभन्दा दर्दनाक र सोच्न नसकिने सम्भावना हो। ऋणको पासोबाट कहिल्यै उम्किन नसकिने देखेर र सामाजिक अपमानको डरले परिवारले कुनै सामूहिक अप्रिय कदम उठाएको हो कि जङ्गल नजिकैको खोला वा भिरमा उनीहरूले त्यस्तो बाटो रोजेको हुन सक्ने अनुमान पनि केहीले गरेका छन्। तर अहिलेसम्म कुनै त्यस्तो सङ्केत नभेटिएकाले यो सम्भावनालाई प्रहरीले बलियो मानेको छैन। नम्बर 4, प्रहरीको प्राविधिक अनुसन्धान र रामेछाप कनेक्सन। प्रहरीले परिवारका सदस्यहरूको मोबाइल ट्रेस गर्दा अन्तिम लोकेशन रामेछापको सिमन्दी छापमा देखाएको छ। रामेछाप हायु समुदायको बाक्लो बसोबास भएको जिल्ला हो। यो परिवार त्यहाँ कुनै आफन्त कहाँ शरण लिन गएको हुन सक्छ। प्रहरीले रामेछापको वडा नम्बर 8 र 9 का हायु बस्तीमा घर घरमा पुगेर सोधपुछ गरिरहेको छ। तर यसमा एउटा प्राविधिक पक्ष पनि छ। रामेछापका डीएसपी भोला कुमार भट्टका अनुसार सिमन्दी छापको मोबाइल टावरले सिन्धुलीको गलन्जोर क्षेत्रलाई पनि कभरेज दिने भएकाले उनीहरू घरमै हुँदा पनि लोकेशन रामेछाप देखाएको हुन सक्छ। यद्यपि यो एउटा महत्त्वपूर्ण लिड हो, जसलाई पछ्याउँदै प्रहरीले खोजी कार्यलाई तीव्रता दिएको छ। एकातिर सिङ्गो देश एउटा लोपोन्मुख समुदायको पुरै परिवार हराउँदा स्तब्ध छ, अर्कोतिर त्यही पालिकाका प्रमुख शङ्करराज बरालको गैरजिम्मेवारपूर्ण व्यवहारले सबैलाई चकित बनाएको छ। नागरिकको अभिभावक मानिने स्थानीय तहको प्रमुखले यति ठूलो मानवीय सङ्कटमा देखाएको लाचारी र व्यवस्था अक्षम्य छ। जब यो गम्भीर घटनाबारे बुझ्न राइट सञ्चारले अध्यक्ष बराललाई सम्पर्क गरे, उनको जवाब गैरजिम्मेवार मात्र होइन, अपमानजनक पनि थियो। सुरुमै बाहिर छु भन्दै पन्छिन खोजेका उनले घटनाको गम्भीरताबारे थप प्रश्न गर्दा मिडियामा जे आएको छ त्यही हो भन्दै ठाडै फोन काटिदिए। यो कस्तो जवाब हो? आफ्ना पालिकाका 16 जना नागरिक, जसमा 1 वर्षीय शिशुदेखि वृद्धसम्म छन्, बेपत्ता हुँदा पालिका प्रमुख बेखबर र गैरजिम्मेवार बन्न मिल्छ? के उनको कुनै दायित्व छैन? नागरिकले शोक र त्रासमा सुरक्षाको अनुभूति कसरी गर्ने जब उनीहरूको आफ्नै अभिभावक घटनाबारे अनभिज्ञता प्रकट गर्छ र सूचना दिन समेत आनाकानी गर्छ? बरालको यो व्यवहारले स्थानीय सरकारको औचित्यमाथि नै गम्भीर प्रश्न उठाएको छ। यो उनको व्यक्तिगत असफलता मात्र होइन, यो प्रणालीगत संवेदनहीनताको पराकाष्ठा पनि हो। सिन्धुलीको त्यो सुनसान घर आज पनि एउटा जीवन्त प्रश्न बनेर उभिएको छ। घरमा बाँधिएका बाख्रा र मालिकको बाटो हेरेर बसिरहेको कुकुरले सोधिरहेका छन्, हाम्रा मान्छेहरू कहाँ गए? जलेको भान्साको खरानीले केही रहस्य लुकाएको छ कि? उर्मिला हायु र उनको परिवार ऋणको भारी बिसाउन कतै सुरक्षित ठाउँमा पुगेका छन् वा उनीहरू कुनै ठूलो सङ्कटमा फँसेका छन्? प्रहरीको अनुसन्धानले रामेछापको कनेक्सनलाई कसरी टुङ्ग्याउला र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्ना नागरिकप्रति चरम गैरजिम्मेवार देखिने पालिका अध्यक्ष जस्ता जनप्रतिनिधिलाई कसले जवाबदेही बनाउने? जबसम्म यी 16 जनाको अवस्था पत्ता लाग्दैन तबसम्म गोलन्जोरको त्यो एकान्त घरको मौनताले हामी सबैलाई घोचिरहनेछ। यो घटना केवल एक परिवारको बेपत्ताको कथा मात्रै होइन, यो ऋण, गरिबी, सरकारी भत्ताको प्रभाव र राज्यको उदासीनताले घेरिएको सीमान्तकृत समुदायको एउटा दर्दनाक बिम्ब हो। आशा गरौँ हायु परिवार सकुशल होस् र यो रहस्यको पर्दा छिट्टै उघ्रियोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।